दर्शकवृन्द नमस्कार। आज भने हामी तपाईहरुमाझ एकजना व्यक्ति जो विगत 4 वर्षदेखि चाहिँ सम्पर्क विहीन हुनुभएको छ। हामी जो नेपालदेखि चाहिँ हामीलाई बारम्बार खबर गरे चाहिँ एकजना बहिनीले हामीलाई आग्रह गर्नुभएको थियो कि मेरो श्रीमान चाहिँ विगत 4 वर्षदेखि चाहिँ सम्पर्क विहीन हुनुभएको छ भनेर। हामी उहाँको भाइसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ र जो हराउनु भएको छ उहाँ जुन ठाउँमा भए पनि सम्पर्कमा आउनको लागि हामी विनम्र आग्रह गर्न चाहन्छौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस, रोयल स्कुलको पछाडि।
हेलो।
नमस्कार।
हजुर, नमस्कार। तपाईँको नाम?
मेरो नाम सङ्गीता विक।
सङ्गीता विक?
हजुर।
ए, अनि खास चाहिँ तपाईँको श्रीमानको नाम के हो?
गोपाल विक।
गोपाल विक हो?
हजुर।
ए, कति वर्षदेखि चाहिँ सम्पर्क विहीन हुनुभएको हो तपाईँको श्रीमान? 4 साल भयो। अनि घरमा चाहिँ कतिवटा छन् बच्चा बच्ची?
घरमा अब मसँग त एउटै छोरी मात्र छ।
हजुर। अनि अहिले चाहिँ 4 साल भयो कुनै पनि सम्पर्क छैन, होइन?
नाइ, छैन।
अनि उनीहरूको जो आफन्तहरू छन् त्यहाँ चाहिँ
अनि त्यसलाई कसरी
फोन सम्पर्क केही गरेका छन् कि छैनन् अहिलेसम्म?
आफ्नो घर फ्यामिलीसँग त कुरा भइरहेको छ।
भइरहेको छ?
मसँग मात्र कुरा गर्छ।
के गर्नु पर्यो सक्दैन?
अब के गर्नु पर्यो त ल भन्नुहोस् त। अनि यहाँ चाहिँ कुन ठाउँमा बसेका छन्, कहाँ बसेका छन्, त्यो केही जानकारी छ तपाईँसँग?
त्यो एकचोटि त सर त्यो लालबागमा छ भन्ने थाहा थियो। बाहिरबाट
हजुर।
खै अच्याल थाहा छैन मलाई।
ए, उनीहरूका जो आफन्त दाइ भाइसँग चाहिँ कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
दाइ भाइसँग अनि उसको मामा माइजू अनि कान्छीहरू अनि त्यो मम्मी बाबा सबैसँग कुरा हुन्छ।
अब तपाईँको आग्रह यति मात्रै छ कि सम्पर्कमा आइदियोस् भन्ने चाहिँ हो?
सम्पर्कमा आउनु पर्यो।
तपाईँको नाम के हो?
मेरो नाम रोशन विक।
रोशन विक। घर चाहिँ कहाँ?
मेरो घर डडेलधुरा आलिताल गाउँपालिका काङखेत भन्ने ठाउँ।
अनि तपाईँ चाहिँ खास मिडियामा आउनको कारण के थियो भन्नुहोस् त?
मेरो भिनाजु चाहिँ 4 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ। त्यही भएर भागेर इन्डियातिर बेङ्गलोरतिर छ भन्ने सुनेको।
4 वर्ष भयो होइन तपाईँको भिनाजु चाहिँ नेपालदेखि यहाँ आएको?
4 वर्ष भयो।
अनि तपाईँको भिनाजुको नाम के हो?
गोपाल कामी।
गोपाल कामी।
कामी।
अनि अहिले चाहिँ बेङ्गलोरमा छ भन्ने चाहिँ तपाईँले अलिकति सुन्नु भएको छ?
बाहिरदेखि सुन्ने।
ए, अनि उनीहरूका आफन्तसँग चाहिँ फोन सम्पर्क गर्दाखेरि चाहिँ के भनेका छन् उनीहरूले?
त्यही हो, आफन्तहरूलाई सोद्धाखेरि थाहा छैन भनिदिन्छन् बस।
अनि तपाईँको भिनाजुको अथवा एउटा छन् बच्चा बच्ची?
एउटा छोरी छन्।
एउटा छोरी छ। अनि अहिले 4 साल भयो कुनै पनि फोन सुन अहिलेसम्म सम्पर्क छैन?
सम्पर्कविहीन।
ए, अब चाहिँ जति पनि हेरिराख्नु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यदि उहाँ चाहिँ तपाईँको गोपाल नाम गरेका व्यक्ति यदि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आइदिनु पर्यो, छोरी छ, छोरीको भविष्य हेरिदिनु पर्यो। दुसराको जिन्दगी त्यति सजिलो छैन नि त, त्यही भएर सम्पर्कमा आइदिनु पर्यो।
ए, जसरी हुन्छ सम्पर्कमा आइदिनु पर्यो भन्ने चाहिँ तपाईँको आग्रह छ। छोरी र उहाँको श्रीमती चाहिँ अहिले न यता न उताको भइराख्नु भएको छ। जो सम्पर्कविहीन हुनुभएको छ उहाँ व्यक्तिलाई चाहिँ तपाईँहरू कहीँ कतैले देख्नु या भेट्नु भएको छ भने हामीलाई तुरन्त पारेर खबर गरिदिनु होला। हामीले उहाँको स्क्रिनमा तस्बिर पनि राखिदिएका छौँ र दिएको नम्बरमा चाहिँ फोन गरेर चाहिँ सम्पर्क गरिदिनु होला। धन्यवाद।